म दिन चाहन्छु। मेरो चाहिँ घर चाहिँ यही हलेसी महादेव स्थान, यहाँको यही डाँडाको तल फेदमा पर्छ, गैरीगुट भन्ने ठाउँमा। यस विषयमा चाहिँ तपाईँहरूलाई मैले जानेर बुझेसम्मको यो इतिहास बताउन चाहन्छु। जस्तै अघि मानवीय युगमा यो हाम्रो आदिवासी किराँत यो माझ किराँतको चाहिँ नि जब उद्गम भूमि भएको चाहिँ यस हाम्रो हलेसी यहाँ नजिक यस गाविसमा हलेसी, अहिले चाहिँ हलेसी महादेव चुवाचुङ नगरपालिका भन्छ भनेदेखि हाम्रो यही डाँडाको नामबाट हलेसी चुवाचुङ। हलेसी भनेको अर्थ चाहिँ के हो भनेदेखि हाम्रो किराँत भाषाबाट महादेवलाई पारो हो भनिन्छ भने, अनि हाम्रो किराँत भाषा चामलिङ भाषा अथवा किराँत भाषाबाट राजालाई हो भनिन्छ, सबैभन्दा ठुलो उच्च पद। त्यसो भएको हुनाले हलेसी बन्नु गयो, हलेसी नाम रहनु गयो। त्यस पछाडि हलेसी पारोहङको शक्तिले चाहिँ यो आदिवासी जनजातिको हाम्रो यस भेगमा अघि अन्य जातिहरू थिएन भनाइ छ हाम्रो पुर्खाहरूको भनाइ अनुसारले। हाम्रो उत्पत्तिको कुराहरू त्यो समयमा नागा युग, हामीले त्यति बेलाको समयमा खान बस्न हामीले त्यस्तो किसिम जानेका थियौँ न, त्यो नागा युग नै हो। त्यसो भएको हुनाले सबैभन्दा उत्पत्ति चाहिँ अब हलेसीको चाहिँ नि अहिले पारोहौँ शिवजी, हिन्दू धर्म संस्कार शिवजी महादेव भनिन्छ भने उहाँको शक्तिले उत्पत्ति भएर जम्मा तिनजना, टुवामा भनेको दिदी हो, टुङमा ठुली चाहिँ भनिन्छ, ख्यामा भनेको चाहिँ खुसियाको सबैभन्दा कान्छो खुसियाकोलाई ख्यामा भनिन्छ। त्यसो भएको हुनाले जेठी र कान्छी भने जस्तो हिन्दू धर्म संस्कार अनुसार त्यसो भएको हुनाले नाम रह्यो चुवामा ख्यामा। अनि माइती चाहिँ खोक्ती लिपा।
लाग्यो? अँ। ए हो।
बाँच्यो रक्षा।
कम्मर अड्क्यो, कम्मर अड्क्यो।
हुँदैन अरूले यहाँ चिप्लेर हो क्या, म छिर्न त किन
बाँच्यो रक्षा।
कम्मर अड्क्यो, कम्मर अड्क्यो।
हुँदैन अरूले यहाँ चिप्लेर हो क्या, म छिर्न त किन।
18 गते के बार 18 गते चाहिँ अचानक तपाईँको ग्यास पड्किकन ग्यासद्वारा आगो लागि भयो। मगन राईको घर थियो यहाँभित्र, त्यहाँबाट सुरु भएको, मगन राईकोबाट सुरु भयो। त्यसपछि अम्बराज राईको, अनि तपनराज राई अनि उचित बहादुर राईको चाहिँ आगलागी भएर गऱ्यो। यो प्रकाश चन्द्रगिरी, यो मेरो घर हो। यो चाहिँ बचाउन सफल फायर ग्यास